ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ दम्पतिका आध्यात्मिक प्रेमका वाक्यहरू, पतिले पत्नीप्रति र पत्नीले पतिप्रति व्यक्त गर्ने आध्यात्मिक प्रेमका वाक्यहरू। पतिले पत्नीप्रति व्यक्त गर्ने आध्यात्मिक प्रेमका वाक्यहरू। पहिलो, तिमी मेरो जीवनमा केवल साथ होइन, ईश्वरीय अनुग्रह जस्तै प्रकट भएको ऊर्जा हौ। दोस्रो, तिम्रो उपस्थितिमा आज मेरा विचारहरू शान्त र निर्मल बन्ने गर्छन्। तेस्रो, तिमी मेरो कर्मयात्रामा भएको सुन्दर आत्मीय सहयात्री हौ। चौथो, तिमी बोल्दा शब्द होइन ऊर्जा बग्छ, जसले मेरो मन पवित्र बनाउँछ। पाँचौँ, तिम्रो नजरले मेरो अशान्त आत्मालाई शान्त नदी बनाइदिन्छ। छैठौँ, तिमीमा बस्ने करुणा र ममता दिव्य स्पर्श जस्तै लाग्छ। सातौँ, तिमी मेरो जीवनमा आएको दिनदेखि म अहमबाट हम हुँदै अमहीमा रूपान्तरित भएँ। आठौँ, तिमी मेरो कर्मलाई धर्म बनाइदिने प्रेरणा हौ। नवौँ, तिम्रो सन्निधि एक प्रकारको ध्यान जस्तै हो जहाँ मन थामिन्छ। दसौँ, तिमी मेरो आत्मालाई सुनेर बुझ्ने अन्तर्मनको फुल जस्तै कोमल हौ। 11, तिम्रो स्पर्शमा केवल शरीर होइन मन र ऊर्जा पनि सम्हालिन्छ। 12, तिम्रो हाँसो बगैँचाको फुल मात्र होइन घरका देवताहरूको आशीर्वाद जस्तै छ। 13, तिमी मेरो जीवनमा प्रकाशको स्रोत हौ, अँध्यारो हटाएर मार्ग देखाउने। 14, तिमीले दिएको प्रेमले मेरो अज्ञानी मनलाई सजग चेतनामा बल्दछ। 15, तिमी मेरो जीवनमा आएका सानो फुलयुग हौ, शरीर मन आत्मा एकता जस्तै। 16, तिम्रो आँखामा भविष्यको विश्वास, वर्तमानको शान्ति र प्रेमको अनन्तता देख्छु। 17, तिमी मेरो भ्रम टुटाउने सत्य, मेरो थकान हटाउने शान्ति हौ। 18, तिम्रो साथले जीवन कर्मपथ नभई भक्तिको पथ जस्तो लाग्छ। 19, तिम्रो आत्मासँग मिल्दा मेरो ऊर्जा उच्च स्तरमा पुग्छ। 20, तिम्रो माया एउटा मन्त्र जस्तै हो जसले मनलाई पुनः पुनः शुद्ध बनाउँछ। 21, तिमी मेरो हृदयमा बग्ने प्रेम ऊर्जाको स्वच्छ स्रोत हौ। 22, तिमी सुतेको हेर्दा पनि म तिम्रो आत्माको शान्ति महसुस गर्छु। 23, तिमी बिना मेरो आध्यात्मिक यात्रा अधुरो छ। 24, तिम्रो बल, तिम्रो करुणा, तिम्रो मौन, यी सबै ईश्वरको वरदान हुन्। 25, तिमी मेरो लागि प्रेम मात्र होइन, जीवनको चेतना हौ। पत्नीले पतिप्रति व्यक्त गर्ने आध्यात्मिक प्रेमका वाक्यहरू। पहिलो, तिमी मेरो जीवनमा आएको एक अद्भुत आत्मीय उपस्थिति हौ जसले मेरो चेतना उज्यालो बनाउँछ। दोस्रो, तिम्रो शब्दमा ऊर्जा छ जसले मनलाई दिशा र हृदयलाई शक्ति दिन्छ। तेस्रो, म तिमीलाई केवल देख्दिनँ, म तिम्रो आत्माबाट निस्कने प्रकाश महसुस गर्छु। चौथो, तिमी मेरो कर्म यात्राको गुरु, साथी र संरक्षक तिनै हुन्। पाँचौँ, तिम्रो स्पर्शले विकृत विचारहरू पग्लिन्छ र मन पवित्र हुन्छ। छैठौँ, तिम्रो मौनता पनि बोलेरै हुन्छ, शान्त र गहिरो। सातौँ, तिमी माझ रहेको ऊर्जा मेरो मन आकाशको स्थिर तारा हो। आठौँ, तिमीले दिएको प्रेमले मेरो आन्तरिक शक्ति जागृत हुन्छ। नवौँ, तिमी नजिक हुँदा मेरो आत्मा सुरक्षित महसुस गर्छ, जसरी बच्चा आमा काखमा सुरक्षित हुन्छ। दसौँ, तिमी मेरो आध्यात्मिक विकासको प्रेरक शक्ति हौ। 11, तिम्रो नजरमा म केवल प्रेम होइन, विश्वास, करुणा, आत्मीयता देख्छु। 12, तिमीले थामिदिएको हात केवल हात होइन, ऊर्जाको माध्यम हो। 13, तिमी मेरो मनलाई अस्थिरताबाट स्थिरतामा लगिदिने साधन हो। 14, तिमी रिसायो भने पनि तिम्रो ऊर्जा प्रेममै बगिरहेको हुन्छ, म महसुस गर्छु। 15, तिमीसँगको सम्बन्ध जन्म मृत्युभन्दा माथिको आध्यात्मिक बन्धन जस्तो लाग्छ। 16, तिमीले दिएको सम्मानले म भित्रको देवी भाव जागृत हुन्छ। 17, तिम्रो कुरा सुन्ने बित्तिकै मेरा डरहरू गायब हुन्छन्। 18, तिमी बिना मेरो आध्यात्मिक यात्रा दिशाहीन हुन्छ। 19, तिम्रो सम्झनाले पनि मनमा शान्ति बढ्छ, जसरी प्रार्थनापछि शान्ति बस्छ। 20, तिमी मेरो चेतनाको दीपक हौ, जहाँ म बारम्बार फर्किन्छु। 21, तिमी हाँस्दा ऊर्जा बढ्छ, तिमी चुप रहँदा शान्ति। 22, तिमी मेरो लागि कर्मयोगी, प्रेमयोगी र परिवार योगी तिनै हौ। 23, तिमीले फोनबाट बोल्दा पनि म तिम्रो उपस्थिति महसुस गर्छु। 24, तिमी मेरो आत्मालाई पूर्ण बनाउन आएको दैवी योजना जस्तो लाग्छ। 25, म तिमीलाई केवल प्रेम होइन, समान करुणा र प्रार्थनासहित प्रेम गर्छु।